कुराकानीमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी परिचयबाट सुरु गरौँ यो विद्यालयको।
यो विद्यालयको नाम श्री गणेश माध्यमिक विद्यालय। यो चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। यो 2018 सालमा स्थापित भयो। त्यो बेलाका लोकल मान्छेहरू जसलाई चाहिँ स्कुलको आवश्यकता महसुस भयो, उहाँहरूले चाहिँ स्कुल सुरु गर्नुभयो। हाम्रो स्कुलको रेकर्ड अनुसार चाहिँ त्यो बेलाका स्थापना गर्ने मध्येहरूमा 4 जनाको नाम अगाडि छ रेकर्ड अनुसार। अनि 2018 सालमा स्थापना भएको स्कुल 2037 सालमा प्रस्तावित माविको रूपमा यसले आफूलाई अपडेट गरे। अनि 2040 सालमा पहिलो एसएलसी हुँदै गर्दाखेरि 2064 सालमा हामीले तत्कालीन उच्च माविसँग सम्बन्धन लिएर त्यो बेलाको कक्षा 11-12 सञ्चालन गऱ्यौँ, उच्च माध्यमिक क्लास 11-12 सञ्चालन गऱ्यौँ। अनि स्कुल सँगसँगै हामीले 2065 सालमा त्रिभुवन विश्वविद्यालयसँग एफिलिएसन लिएर क्याम्पसको क्लासहरू पनि हामीले सञ्चालन गऱ्यौँ। एउटै छानामुनि नर्सरी इसिडीदेखि लिएर डिप्लोमाको क्लासहरू सञ्चालन गरिरहेका छौँ। अब स्कुलको लागि, कलेजको लागि अहिलेको परिस्थिति, अब स्कुल एरिया अलि सानो सानो छ, तर पनि हामीले धेरै प्रयासहरू गरिरहेका छौँ।
हजुरले जोडी पनि हाल्नुभयो। पूर्वाधारको अलिकति कुराकानी गरौँ न, हाम्रो विद्यालयको पूर्वाधारको बारेमा पनि थोरै अलिकति जानकारी गरौँ।
असाध्यै सानो ठाउँमा हामी स्कुल कलेज सञ्चालन गरिरहेका छौँ। विद्यार्थी सङ्ख्याको हिसाब कुरा गर्ने हो भने इसिडीदेखि 723 जना विद्यार्थी छ 10 क्लाससम्म, 12मा 214 जनाले जान्थे, अनि 11मा 186 जनाले जान्थे। डिप्लोमामा हरेक वर्ष हामी एक फ्याकल्टीमा 100देखि 120 जनासम्म विद्यार्थी इनरोल गर्छौँ। त्यसो हुँदाखेरि हामीसँग एभ्री डे अब डिप्लोमाको चाहिँ कस्तो हुन्छ भने कुनै विद्यार्थी क्लास भइरहेको हुन्छ, कुनै चाहिँ एक परीक्षाको तयारी गरेर हुन्छ, त्यसैले सबै विद्यार्थी एकैचोटि आउने सम्भावना रहँदैन। त्यसो हुँदा पनि हामीसँग एक दिनमा लगभग 1500-1600 विद्यार्थीहरू बिहान र दिउँसो गरेर हामी यिनीहरूलाई परिचालन गर्छौँ। हाम्रो यो बिल्डिङमा 1500-1600 विद्यार्थीहरू चाहिँ आवाजात गर्ने, पढ्ने, पढाउने कुरा गर्छौँ। र शिक्षकको हिसाबका हकमा कुरा गर्दा हामी लगभग 65 जनाभन्दा प्लस टिचरहरू छौँ, पार्ट टाइम टिचर र फुल टाइम टिचर गरेर। 10 क्लासको हामीले बिहानमा कोचिङ क्लास पनि चलाएका छौँ यही बिल्डिङमा हो। हामीसँग जम्मा 26वटा रुम छ यो बिल्डिङमा। अब मेजर इङ्ग्लिस अथवा मेजर नेपाली, मेजर सब्जेक्टहरूको कुरा गर्दाखेरि छुट्टै रुम चाहिन्छ र दिउँसोको छुट्टै रुम, र त्यसमा नि 10 क्लासको अतिरिक्त कक्षा पनि बिहानै सञ्चालन गर्नु पर्दाखेरि हामीलाई अत्यन्तै कठिनाइ महसुस भएको छ। त्यसैले अब हामीले नजिकै यही 2 नम्बर वडामै हामीले अर्को ठाउँमा स्कुल सार्ने प्रयास गरिरहेका छौँ। बिचमा हामीले सारे पनि थियौँ, तर एउटा बिल्डिङ बन्ने क्रममा चाहिँ त्यहाँ डिस्टर्ब हुने हुनाले हामीले यतै ल्यायौँ। अब निकट भविष्यमा हामी उता स्कुल विङ चाहिँ उता सार्दैछौँ, त्यसले गर्दाखेरि अलि इजी होला। नभए चाहिँ अहिलेसम्मको परिस्थितिमा भौतिक हिसाबले चाहिँ हामीलाई साह्रै सकस छ एकै ठाउँमा बिहानमा कक्षाहरू सञ्चालन गर्नको लागि।
हामीले विद्यार्थीहरूलाई दिन खोजेको शिक्षण सिकाइ क्रियाकलापमा उहाँहरूलाई कुन मेथडबाट कसरी गरिरहेको छौँ, कसरी आकर्षित गरिरहेको छौँ, त्यो बारेमा पनि हजुरले जानकारी गराइदिनु न।
अब हामीलाई अभिभावकको विश्वास, विद्यार्थीहरूको विश्वास, हाम्रो शिक्षक साथीहरूले गर्नुभएको प्रयास, हामीले म्यानेजमेन्टको तर्फबाट गर्ने प्रयास, यी आदि सबैको कारणले नै विद्यार्थीहरूले हामीलाई पत्याउनु भएको छ, अभिभावकहरूले पत्याउनु भएको छ। त्यसैले हाम्रो विद्यार्थी सङ्ख्या दिनादिन बढ्ने क्रममा छ, घट्ने क्रममा छैन। अब यसको चाहिँ दुई तिनवटा कारणहरू छन्। अब हामीले अहिले चाहिँ सामुदायिक विद्यालय भए पनि अभिभावकको चाहना अनुसार हामीले अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुइटैमा पढाइ गर्ने गर्छौँ। हाम्रो 12सम्म चाहिँ दुइटै मिडियममा क्लासहरू हुन्छन्, इङ्ग्लिस र नेपाली। अब डिप्लोमा त यसरी नै इङ्ग्लिस फोकस भइहाल्छ, इङ्ग्लिस मिडियम फोकस हुन्छ। र 12सम्म हामीले केही सेक्सनहरू इङ्ग्लिस मिडियममा, केही सेक्सनहरू नेपाली मिडियममा सञ्चालन गरेका छौँ। त्यसैले गर्दाखेरि अभिभावकहरूमा, विद्यार्थीहरूमा अङ्ग्रेजीप्रतिको मोहको लागि हामीले अलिकता प्रयास गरेका छौँ। हाम्रा शिक्षक साथीहरू प्रविधिमा पनि अगाडि नै हुनुहुन्छ अनि प्रविधि मैत्री खालको क्लास, प्रोजेक्ट वर्क, प्रोजेक्ट बेसिसमा हामीले क्लासहरू लिने गरेका छौँ।
र अनि जुनियर क्लासको लागि चाहिँ 6 to 10 को लागि चाहिँ हामी गरिखाने शिक्षा भनेर हामीले कन्सेप्ट लिएर आएका छौँ। त्यसको चाहिँ सबै कुरा रेडी भइसकेको छ। हामी गरिखाने शिक्षा पनि सुरु गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू स्कुल लेभल सिद्ध्याइसकेपछि, कुनै एउटा लेभल पार गरिसकेपछि जागिरको लागि भौतेरिन नपरोस्, कामको लागि भौतेरिन नपरोस् भन्ने उद्देश्यले, भन्ने हिसाबले हामीले चाहिँ गरिखाने शिक्षालाई पनि अगाडि सारेका छौँ। प्र्याक्टिकल एजुकेसनलाई अगाडि सारेका छौँ। अनि प्रोजेक्ट बेस्डमा क्लासहरू सञ्चालन गरिरहेका छौँ। अनि अब त्यसको साथसाथै अब हामी अभिभावकहरूसँग फ्रिक्वेन्टली मिटिङ पनि गरिरहेका छौँ। हाम्रा कमी कमजोरीहरू, हामीले नदेखेका, हामीले सुधार गर्नुपर्ने कुराहरू हामी अभिभावकसँग छलफल गर्छौँ। विद्यार्थीहरूसँग पनि हामी फिडब्याक लिन्छौँ र अन्य एजुकेसनसँग सम्बन्धित गणेशलाई माया गर्ने व्यक्तिहरूसँग हामी निरन्तर संवादमा रहन्छौँ, ताकि अब हामीले आगामी दिनमा गर्नुपर्ने कुरा विगतका कमी कमजोरीलाई करेक्सन गर्दै आगामी दिनमा के गर्न सकिन्छ भन्ने हिसाबले हामी छलफलमा रहन्छौँ। त्यसै गरी हामीसँग क्याम्पसको व्यवस्थापन समिति पनि छ, स्कुलको व्यवस्थापन समिति छ, स्कुलमा पिटिए पनि छ। उहाँहरूसँग हामी निरन्तर संवादमै रहन्छौँ, छलफलमा रहन्छौँ र उहाँहरूको सुझाव, उहाँले दिनुभएको फिडब्याक, हामीले सिकेका कुरा, हामीले अनुभव गरेका कुरा, यी सबैकोलाई मिश्रण गराएर अनि हाम्रो स्कुल सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ।
चुनौती त हजुरले भन्नुभयो हामीसित पूर्वाधारकै चुनौती छ, यो भनेको विद्यार्थीहरूको आकर्षण छ, अभिभावकहरूको आकर्षण भएर हामीलाई ठाउँको अभाव भइरहेछ, त्यो किसिमको विषय एकातिर छ। त्यो सँगसँगै अरू हामीले अहिले विद्यालय सञ्चालन गर्दा भोग्नु परेका चुनौतीहरू चाहिँ के के विद्यालयले त्यसलाई चाहिँ के हो जस्तो चाहिँ आइडेन्टिफाई गरेको छ?
अब चुनौती त मैले अघि नै पूर्वाधारको चुनौतीको कुरा गरेँ। अब हामीसँग ड्रिम प्रोजेक्ट धेरै छ। ड्रिम प्रोजेक्ट कम्प्लिट गर्नलाई मेन कुरा चाहिँ बजेट चाहिन्छ। बजेटको चाहिँ ठुलो समस्या छ। जस्तै अब हामीले एउटा स्कुललाई चाहिँ मोडल स्कुल बनाउने भनेर हामीले एउटा कन्सेप्ट लिएर आएका छौँ। अब यो कन्सेप्टमा चाहिँ हाम्रो लगानी ठुलै चाहिन्छ। हामीले डोनरहरू अथवा भनौँ न तपाईँले भने जस्तै नगरपालिका अथवा सरकारको तर्फबाट केही एसिस्टेन्स भयो भने हामीले जुन खालको ड्रिम देखेका छौँ स्कुललाई यो बनाउने अथवा यहाँसम्म पुर्याउने भन्ने त्यो कुरा सजिलो हुन्थ्यो। हामीसँग बजेट क्या कमजोरी भएको हुनाले हामीले हाम्रो ड्रिम प्रोजेक्टलाई अगाडि हामीले जसरी सोचेका छौँ त्यो अनुसार अगाडि बढाउन सकेको अवस्था छैन। र जहाँसम्म नगरपालिकाको हेल्पको कुरा छ, नगरपालिकाले आफ्नो हिसाबले उहाँले गर्ने काम त गरिराख्नु भएको छ, तर जति हामीलाई हुनुपर्ने त्यति भएको छैन। नगरपालिकाले एक दुईवटा कामहरू नयाँ कुराहरू ल्याउनु भएको छ, जस्तै रमाइलो शुक्रबार भन्ने गर्नुभएको छ। मैले चाहिँ त्यसलाई अलिक फरक हिसाबले डिफाइन गरेको छु। त्यो चाहिँ लर्निङ बियोन्ड the book भन्ने गरेको छु मैले चाहिँ। लर्निङ बियोन्ड the book भन्नाले चाहिँ अब जस्तो हाम्रो करिकुलमले जे आश गरेको छ, टेक्स्ट बुकले जे आश गरेको छ, उहाँले डिजाइन गरेको टेक्स्ट बुकमा जे जे छ त्यहाँ प्रोजेक्टहरूको वर्कहरू, त्यसलाई चाहिँ फोकस गर्ने गरी शुक्रबारलाई चाहिँ हामीले गरेका छौँ। प्लस कहिले कहिले चाहिँ अब विद्यार्थीको चाहना अनुसार, टिचरको आवश्यकता अनुसार, टिचरको चाहना अनुसार कहिले कहिले त हामी टेक्स्ट बुकलाई पनि आधा बाँध्छौँ फ्राइडे पनि, र अधिकांश चाहिँ हामीले टेस्ट फ्री फ्राइडे अथवा लर्निङ बियोन्ड the book भनेर हामी प्रोजेक्ट वर्कलाई नै फोकस गर्छौँ। सेकेन्ड हाफमा चाहिँ बल्ल बच्चाहरूको चाहिँ उनीहरूको इन्ट्रेस्ट के छ, कसैको सङ्गीत होला, कसैको गेममा होला, त्यसमा हामीले अलिक फोकस गर्ने गरेका छौँ। विशेष गरी स्पोर्ट्समा हामीले अलिक फोकस पनि गर्छौँ। यसरी चाहिँ हामीले बुक फ्री फ्राइडेलाई
जस्तै यो हुँदा हाम्रो स्कुलको रिजल्टको जुन भनौँ न अवस्था, त्यसको इम्प्रुभमेन्ट कतिको हुँदो रहेछ?
सञ्चालन गर्छौँ। होइन, अब त्यो बच्चाहरूमा पोजिटिभ सन्देश त पक्कै जान्छ, किनभने बच्चाको काम पढ्ने हो, पढ्ने भने असाध्यै गाह्रो कुरा हो। र बुक फ्री फ्राइडे अथवा लर्निङ बियोन्ड the book हामीले जेसुकै भने पनि फ्राइडे चाहिँ उनीहरू एक्स्ट्रा कुराहरू सिक्ने चाहना गर्छन्। त्यसले गर्दाखेरि बच्चाहरूमा लर्निङ मोटिभ हुन्छ नि, जुन खालको इन्ट्रेस्ट त्यो देखिन्छ। त्यसैले गर्दाखेरि रिजल्टमा राम्रै प्रभाव पर्छ, त्यसको सकारात्मक प्रभाव पर्छ, किनभने त्यहाँ छलफल गर्ने, डिस्कसन गर्ने, लिडरसिप डेभलपमेन्ट गर्ने हरेक कुराहरू त्यो टेक्स्ट बुक मात्रै होइन, त्योभन्दा बियोन्डका कुराहरू धेरै कुरा सिक्ने मौका पाउँछन्। त्यसैले अब तपाईँहरू जस्तो पत्रकार हुने पनि चान्स त्यहाँ छ, किनभने हामी कन्भर्सेसन गराउँछौँ त्यहाँ, अनि त्यो पत्रकारिताको कुराहरू पनि हामी जे जानेका छौँ, हामीसँग जे आइडिया छ त्यो आइडिया हामी सेयरिङ गर्छौँ र बेला बेलामा हामी स्पिच गराउँछौँ। अनि यस्तै खालको एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्दाखेरि उनीहरूमा लिडरसिप डेभलपमेन्ट र समूहमा काम गर्ने त्यो परम्परा थालनी गरेका छौँ। अनि प्लस अब हामीले हाम्रा कल्चरहरू जो हाम्रो समुदायमा छ त्यो कल्चरलाई पनि हामीले सकेसम्म सेभ गर्ने हाम्रो उद्देश्य छ। त्यसैले हामी बेला बेलामा हाम्रो कल्चर, हाम्रो समुदायले जे जे खालको कामहरू गर्ने गर्नुहुन्छ, हाम्रो पहिचान राख्ने काम गर्ने गर्नुभएको छ, त्यसलाई हामीले स्कुलमा ल्याउने प्रयास गरेका छौँ। त्यसैले हामीले इन्ट्यान्जिबल कल्चर र हेरिटेजलाई पनि हाम्रो स्कुलमा हामीले समाहित गर्ने प्रयास गरेका छौँ। त्यसले गर्दाखेरि बच्चाहरूमा इन्ट्रेस्ट देखिएको छ पढाइमा।
रिजल्टकै कुरा गरौँ न, मैले अघि पनि जोडेको थिएँ, हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज र बुक फ्री फ्राइडे जस्ता यस्ता एक्टिभिटिजले चाहिँ विद्यार्थीहरूलाई अझै पढाइप्रति थप अरू दिन पढ्ने दिन चाहिँ फोकस गर्नलाई मद्दत त गरेकै छ होइन। यो रिजल्टको हिसाबले हामी फेरि अन्त्यमा गएर हेर्ने त हामीले रिजल्ट नै हेर्ने हो, एसईको रिजल्ट हेर्ने हो, त्यसपछि 12को भर्खरै पब्लिस भएको रिजल्टको हिसाबले हेर्ने हो।
पक्कै गर्छ रिजल्ट हो।
एसएलसीदेखि सुरु गरेको त अहिले हामीले 41औँ ब्याचको एसएलसी सकिसकेका छौँ, स्कुल लिभिङ सर्टिफिकेट इक्जाम सकिसकेका छौँ। रिजल्ट चाहिँ हामीले कस्तो एचिभ गरिरहेछौँ?
अब यो सालको एसईमा चाहिँ हाम्रो थोरै खस्क्यो, हाम्रो 75.2% आयो एसईमा टोटल। जिपिए हाम्रो 3.8 छ। हामीले आश गरेर चाहिँ अलि धेरै नै थियो, 3.9 भेट्छ कि भन्ने हाम्रो आश थियो। तर एक्जामिनेसन टाइम पो विद्यार्थीमा केले अवसर पार्छ थाहा हुँदैन, फर्स्ट बोयको जसको हामीले आश गरेका थियौँ उसको रिजल्ट खस्केको अवस्था छ। र अब चान्स इक्जाम हेर्दाखेरि लगभग हाम्रो 95 भन्दा प्लस जान्छ भन्ने हाम्रो आकलन छ एसईमा। 12को रिजल्ट चाहिँ भर्खरै आएको अवस्था छ। अहिले हामी एकछिनमै हाम्रो स्क्रिनिङ हुँदैछ, किनभने हाम्रो जसले स्क्रिनिङ गर्नुपर्ने उहाँ अलि व्यस्त भएको हुनाले सायद त्यही काममा व्यस्त हुनुहुन्छ होला। अहिले हामी यो कार्यक्रम सिद्धिने बित्तिकै हामी 12को छलफल गरेर त्यहाँको स्क्रिनिङ हेरेर बल्ल रिजल्ट कति आयो, हाइएस्ट जिपिए कति छ भन्न सक्ने परिस्थिति छ। अहिले चाहिँ ठ्याक्कै यो परिस्थिति छ है हाम्रो रिजल्ट भन्ने मैले
होइन, यो वर्षको भन्दा पनि चाहिँ मैले यो 40 वर्षको जोड्न खोजेको, किनभने हजुरहरूले एकदम अथक मेहनत गरिरहनु भएको छ यो ठाउँमा। एकदमै पूर्वाधारको अभावको बिचमा पनि बढ्दै गएको विद्यार्थी सङ्ख्यालाई सबैजनालाई चाहिँ हाम्रै समुदायको हाम्रै विद्यालयमा अटाउनुपर्छ भन्ने हिसाबले हजुरहरूले मेहनत गरिरहनु भएको छ होइन। त्यो हिसाबमा चाहिँ हामीले कतिको अचिभ गर्न सक्यौँ भनेर जोड्न खोजेको।
अब अहिलेसम्मको एग्रिगेटमा हेर्ने भने हामी चाहिँ हाम्रो रिजल्ट अत्यन्तै सन्तोषजनक छ। अब यसको बलियो प्रमाण चाहिँ हामीलाई अभिभावकले गर्नुभएको विश्वास, विद्यार्थीको चाप, हामीलाई विद्यार्थीले गरेका विश्वास नै हो। उहाँहरूले हामीलाई विश्वास गर्नुको अर्थ हामीमा केही न केही देख्नु भएको छ भन्ने हो। अनि हामी पनि के चाहिँ कमिटमेन्ट गर्छौँ भने विगतका वर्षमा रिजल्ट राम्रो छ। अब पोहोर सालै हामीले थुप्रै विद्यार्थीहरूलाई एकैचोटि सम्मान गऱ्यौँ। यो सालको त मैले भने अब हाम्रो स्क्रिनिङ बाँकी छ, एकछिनमा हामी स्क्रिनिङ गर्छौँ, त्यसपछि बल्ल भन्न सक्छौँ। विगतका वर्षहरूमा हाम्रो रिजल्ट राम्रो छ। अब हाम्रो इतिहास हेर्ने भने हामी सामुदायिक तर्फमा नेपालमा प्रथम गरे पनि हामीसँग रेकर्ड छ। डिप्लोमाको रिजल्ट हेर्नुहुन्छ भने भर्खरै पोहोर साल हाम्रो सेकेन्ड इयर थर्ड इयरमा पढ्ने नानी, एउटै नानी हो, उसले चाहिँ सेकेन्ड इयरमा बोर्ड सेकेन्ड गरिन्, थर्ड इयरमा आएर बोर्ड फर्स्ट नै गरिन्, त्यस्तो खालको छ। त्यसमा अब हाम्रो शिक्षक साथीहरूले गर्ने प्रयास, हाम्रो प्रयास चाहिँ पक्कै ठिकै छ जस्तो लाग्छ। त्यसैले रिजल्टलाई हेर्दाखेरि अब हामी त्यति कमजोर छैनौँ अहिलेसम्म रिजल्ट हेर्दाखेरि।
विद्यालयको नेतृत्व हजुरले गरिरहनु भएको छ, टिमवर्कमा तपाईँले अरू विद्यालयलाई पनि केही सिकाइहोस्, यो टिम बिल्डिङको टिमवर्कको यसको तपाईँको टेक्निक चाहिँ के हो?
अब यसमा चाहिँ टिम स्पिरिट नै हो मेन कुरा। उहाँलाई के विश्वास छ मेरो साथीहरूलाई भने नि, गणेशमा छिरिसकेपछि टिम स्पिरिट छ। यहाँ कसैले कसैले होच्याउने अथवा भनौँ न ब्याकबाइटिङ गर्ने हाम्रो त्यो छैन। हामी त्यसमा चाहिँ ठ्याक्कै त्योभन्दा टाढा छौँ। एकले अर्कोलाई सपोर्ट गर्ने हाम्रो कुरै त्यही हुन्छ, सपोर्ट गर्ने, सके सपोर्ट गर्ने, नसके अब कुनै न कुनै माध्यम खोजेर एकले अर्कालाई चाहिँ सपोर्ट गर्ने, हेल्प गर्ने हाम्रो प्रचलन छ। र त्यसैले अब यहाँ शिक्षकहरू साथीहरू एकपल्ट छिरिसकेपछि हत्तपत्त बाहिर निस्किन खोज्नुहुन्न, किनभने हामीमा भएको एउटा फ्रेन्डली बिहेभियर हो। अब यहाँ को सिनियर को जुनियर को ठुलो पोस्टमा को सानो पोस्टमा त्यो हामीसँग पटक्कै छैन। हामी चाहिँ सबै इक्वेल हिसाबले काम गर्छौँ, बिहेभियर त्यस्तो खालको छ। र ओनरसिप हामी सबैले ओनरसिप लिन्छौँ, आफ्नो आफ्नो क्षेत्रमा ओनरसिप लिन्छौँ। र जो साथीहरू नयाँ इन्ट्री हुनुहुन्छ उहाँहरूलाई पनि हामी उहाँहरूको त्यो क्यापासिटी अनुसार ओनरसिप, उहाँहरूलाई पनि रेस्पोन्सिबिलिटी दिने गरेका छौँ। पुरानो साथी यसै हुनुभयो हामीसँग। मैले अघि नै भने हामीले 2064 सालमा तत्कालीन उच्च माविको क्लासहरू सञ्चालन गऱ्यौँ। त्यो बेलादेखिको साथीहरू स्टिल हामीसँग हुनुहुन्छ, साथसाथमै हुनुहुन्छ। त्यसको अर्थ के भने हामीसँग यहाँ छिरिसकेपछि एउटा टिम स्पिरिटको कुरा र हामीसँग भएको भाइचाराको सम्बन्ध, त्यसले गर्दाखेरि हामीसँग एट्याचमेन्ट हुनुहुन्छ। अब सुविधाको कुरा गर्ने भने त हामीले अरूभन्दा बढी सुविधा दिन सकेको छैन। त्यसैले अब हामीसँग भएको पारदर्शिता अनि हामीसँग भएको फ्रेन्डसिप, भातृत्व, यसले नै गर्दा नै हाम्रा साथीहरू एकपल्ट छिरिसकेपछि हतपत बाहिर निस्किन्न। अरू हामीसँग धेरै ठुलो एक्सपेक्टेसन कसैले गर्नु न, एक्सपेक्टेसन नगर्नु नै ठुलो ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
कतिको सफल प्रिन्सिपल हो जस्तो लाग्छ हजुरले आफूले आफूलाई मूल्याङ्कन गर्दा?
यो त मैले भन्दा यहाँले मूल्याङ्कन गरिदिनु पर्ने होला।
होइन, आफैले भन्दाखेरि चाहिँ जस्तै त्यो हिसाबले नै हजुरले अरू टिममा मोटिभेसनको कुराहरू अरू पनि रहन्छ, म त्यो सबै गर्दाखेरि चाहिँ आउट अफ 100 भन्नु पऱ्यो भने
अब सबभन्दा गाह्रो कुरै यो सेल्फ इभ्यालुएसन। म चाहिँ साथीहरूलाई यही भन्छु, पहिला सेल्फ इभ्यालुएसन गर्नु साथी, अर्काको इभ्यालुएसन गर्न अत्यन्तै सजिलो हुन्छ, सेल्फ इभ्यालुएसन गर्न गाह्रो हुन्छ। अब तपाईँले एक दुईवटा क्लु दिइहाल्नुभयो, जस्तो टिम बिल्डिङ हिसाबले मलाई चाहिँ साथीहरूको सपोर्ट यति धेरै सपोर्ट छ कि त्यस हिसाबले म टिम बिल्डिङमा ठिकै मान्छु आफूलाई। प्रशासनिक हिसाबमा जहाँ जहाँ टिम बिल्डिङ हुन्छ, टिमले राम्रो काम गर्छ, त्यहाँ चाहिँ त्यति धेरै प्रब्लम आउँछ भन्ने मलाई लाग्दैन। त्यसैले प्रशासनिक हिसाबमा मलाई त्यति धेरै प्रब्लम आउँदैन। अब एउटा प्रिन्सिपल चाहिँ अल इन अल हुन्छ भन्ने कुरा हुँदै होइन, उसले कुरा सबै कुरा जान्दैन, नजानेपछि उसका विङ्सहरूलाई, उसका हाँगाबिँगालाई, हातहरूलाई चलाउनु पर्ने हुन्छ। अब जहाँसम्म गणेशको विङ्सहरूको कुरा गर्नुहुन्छ, हाम्रो विङ्स अत्यन्तै एक्टिभली काम गर्ने छ, त्यस मानेमा मलाई ठिकै लाग्छ। अब अरू रिजल्टको हिसाबले हेर्दाखेरि, अब सबै पर्फर्मेन्सको हिसाबले गर्दाखेरि 50% भन्दा तपाईँले मलाई बढी नै मान्नुपर्छ। अब ठ्याक्कै रेटिङ चाहिँ यो जिम्मा चाहिँ यहाँहरूलाई दिन्छु म।
यो फेरि हामी ब्याक टु स्कुल जाने हो भने सर हजुरले जस्तै टिमको इन्फ्रास्ट्रक्चरको सबै कुराहरू जोडिरहँदाखेरि अब हाम्रो कम्पिटिसन आर्टिफिसियल इन्टेलिजेन्ससित हाम्रो कम्पिटिसन हुने भयो होइन त?
एक्ज्याक्टली हो।
यो अहिलेको सिनारीमा हेर्ने हो भने त्यसको लागि स्कुलले आफूलाई कतिको प्रिपेयर गरिरहेको छ, स्टुडेन्टहरूलाई कसरी त्यो अनुसारको भनौँ न आर्टिफिसियल इन्टेलिजेन्ससित पनि विद्यार्थीहरूले भनौँ न एक किसिमले काइन्ड अफ कम्पिटिसन भनौँ न, त्यसको लागि हामीले कसरी तयारी गराइरहेछौँ विद्यार्थीहरूलाई?
एआईसँग अब हाम्रो कम्पिटिसन हुनु भनेको अब हामीले हाम्रो टिचर र विद्यार्थीहरूलाई दुवै थरीलाई चेन्ज गराउनुपर्छ, चेन्ज ल्याउनुपर्छ। चेन्ज कसरी ल्याउने भन्दाखेरि टेक्नोलोजी नै हो। अघि नै तपाईँले जोड्नुभयो बोर्डमा मार्करको युज हामी गर्छौँ है, स्टिल त्यो बोर्ड मार्कर युज गर्छौँ, तर त्यसको साथसाथै हामीले स्मार्ट बोर्डमा क्लासहरू सञ्चालन गर्छौँ। प्रोजेक्ट वर्क, मैले अघि नै भने प्रोजेक्ट वर्कको कामहरू हुन्छन्, प्रोजेक्टको लागि हामी विद्यार्थीहरूलाई इन्करेज गर्छौँ। हाम्रो टिचरहरू त्यसको लागि चाहिँ कतिपय टिचर साथीहरू एक्सपर्ट भइसक्नु भएको छ, कतिपय टिचर साथीहरू लर्निङ फेजमै हुनुहुन्छ, केही साथीहरूलाई हामीले सिकाउनु पर्ने परिस्थिति छ। त्यसैले अब हामीले टेक्नोलोजीमा चाहिँ हाम्रो साथीहरूलाई विद्यार्थीहरूलाई इन्करेज गरिरहेका छौँ। हामीसँग स्मार्ट बोर्डहरू छन्, त्यो मार्फत हामी क्लास पनि सञ्चालन गर्ने गरेका छौँ। केही साथीहरूलाई अझै सिकाउनु बाँकी छ, त्यो अब हामी तुरन्तै सिकाउँछौँ।
यो अन्तर्वार्ता भन्दा पनि यो कुराकानी चाहिँ अलिकति सिकाइको हिसाबले पनि धेरै विद्यालयहरूले यदि हेर्नुभयो भने सिकाइ पनि होस् भनेर मैले हजुरलाई सुरुमै जोडाएको थिएँ र त्यो हिसाबले हामीले कुराकानीलाई गरिरहेछौँ जस्तो लाग्छ मलाई, मेरो विश्वास छ। अब समुदायलाई अझै बढी विद्यालयप्रति रेस्पोन्सिबल बनाउनको लागि हामीले कस्तो प्लान गर्दैछौँ? हजुरले समुदायमा के सन्देश दिन चाहनुहुन्छ? कसरी चाहिँ हामीप्रति जोडिनको लागि हजुरले के भन्न चाहनुहुन्छ?
अब समुदायको सपोर्ट नभइकन स्कुल कलेजहरू सस्टेन गर्न सक्दैन। तिनवटा कम्पोनेन्टमध्ये एउटा मेजर कम्पोनेन्ट मध्येको चाहिँ एउटा चाहिँ अभिभावक हो। जबसम्म समुदायको चासो हुँदैन, अभिभावकको चासो हुँदैन, तबसम्म स्कुलले आफूलाई ग्रो गर्न सक्दैन। त्यसैले अभिभावकहरू बेला बेलामा आइदिए हुन्थ्यो, उहाँहरूको चाहिँ अब फिडब्याक दिनुभयो हुन्थ्यो कति, किनभने समुदाय भनेको चाहिँ एक्सपिरियन्स्ड मान्छेहरूको समूह पनि हो, जमात पनि हो। विभिन्न क्षेत्रमा एक्सपिरियन्स लिएर बस्नुभएको अभिभावकहरू हुनुहुन्छ। उहाँहरू आइदिएर उहाँहरूको क्षेत्रको चाहिँ आइडिया, उहाँहरूको नलेज सेयरिङ गरिदिनु भयो भने हामीलाई पनि सहज हुने र हाम्रो विद्यार्थीलाई पनि सजिलो हुने, विद्यार्थीले लर्निङ अपर्च्युनिटी पाउने अवस्था हुन्थ्यो। त्यसैले म चाहिँ गणेशलाई माया गर्ने अथवा विद्यालयलाई कलेजलाई माया गर्ने अभिभावकज्यूहरू, शिक्षाविदहरू जो जो हुनुहुन्छ, जो आफ्नो आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेर रिटायर भएर बस्नु भएको छ, उहाँहरू आएर आफ्नो आफ्नो स्किल चाहिँ सेयरिङ गरिदिनु भयो भने स्कुललाई धेरै सपोर्ट हुन्थ्यो। त्यही भएर म चाहिँ अब रिक्वेस्ट गर्ने हो, यहाँ आएर हामीलाई केही कुराहरू उहाँले सेयरिङ गरिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ र उहाँ हामीलाई रिक्वेस्ट पनि गर्छौँ। बेला बेलामा आउनुहुन्छ, एक दुईवटा नाम लिँदा धेरै साथीहरू मान्छेहरू छुट्नु होला, त्यसैले म नाम लिन चाहन्न। उहाँहरू बेलामा आउनुहुन्छ, हामीलाई फिडब्याक दिनुहुन्छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।